ढुङ्गामा चाहिँ आएर चाहिँ
यो चाइनिज कफी रहेछ है।
चाइनिज
खाँदैछौँ। के अरे, के बनाएको अरे?
चटपटे हजुर, चटपटे
दुध कफी होइन दाइ?
चटपटे।
चटपटे चट्ट खाने हजुर। अब
हाम्रो दाजु यहीँ हो चटपटे बनाउने। तपाईँ यहाँ आउनुभयो भने उहाँको खाएर जानु होला भन्ने
अनि यो चक्लेट कति खान्थ्यो हामीले यो।
आउनु होला, खाइदिनु होला
हामी विशेष अनुरोध गर्छौँ।
हजुर।
जो चाहिँ दोलखा जानुहुन्छ होइन दाजु, त्यो दाजुले टक्कसँग आएर खाने बाटैमा हो।
चक्लेट गाई चक्लेट हजुर। हजुर यो दोलखा जाने बाटोमै हजुर यो।
यो बाटोमा आएर तपाईँहरूले मिठो मानी मानी खाइदिनु होला। यहाँ के पाउँछ हेर्नुहोस्, यहाँ कफी 160, यो कफी पनि पाउँछ, तातो पानी हाल्ने, चट्ट लिएर खाने। यहाँ चिया पाउँछ तर अहिले सकियो होइन, केराउ नहाल्नु।
दाइ केराउ चाहिँ नहाल्नु, केराउ चाहिँ नहाल्नु, आलु पनि नहाल्नु भनेको झन्
अनि यहाँ दाजुले हाम्रो
आलु
ठिकै छ।
अब
यहाँको आलु नि हजुर यो
यहाँ आएपछि आलु नखाएको फेरि।
यहाँको आलु चाहिँ कस्तो सानो सानो बुढा कति लोभ गरे यार, के स्वर्ग लाग्छ क्या कमाएर।
खैढुङ्गाको आलु एकदम मिठो हजुर, यो एकदम स्वादिष्ट।
अनि हो अब आयो, अब यहाँ हाम्रो चाहिँ विनोद चौधरीको वाइ च्याउच्याउ।
वाइवाई चाउचाउ
ल हेर्नुहोस् विनोद चौधरी, तपाईँलाई धनी हामीले बनायो र तपाईँले बुझ्नुभयो।
बुझ्नुभयो भनेको।
यी यहाँ च्याउच्याउ यही हो, हामीले के अरे ऊ खाएको छैनौँ, के अरे अर्को के भन्छ करेन्ट, तपाईँलाई धनी बनाएको छ हामीले। ल हेर्नुहोस् है, नेपाली जनताले धनी बनायो उहाँलाई।
दाइ घर चाहिँ यतै हो?
ओ पर हजुर
ए ल क्याम्प फायर नम्बर
हजुर घर लमसाङ कहाँनिर?
मेरो माथि कापिङ
ए
कापिङमा 7 नम्बरमा हुनुहुन्छ।
7 नम्बरमा।
अब उहाँ चाहिँ यहाँ
हाम्रो यो उसहरू चिन्नुहुन्छ हजुरले? पहिला यहाँ ड्राइभर थियो नि हाम्रो पूर्ण दाई,
को भन्नुभयो?
यहाँ हाम्रो त्यो तल चाहिँ उसको श्रीमती यहाँ काम गर्थे।
अनि बुढा मान्छे हाँसा त धोयो नि।
छ हाम्रो पूर्ण कि को भन्ने पनि हो,
पूर्ण अनि हाम्रो प्रदीपहरू।
चिन्छु होला म, देख्यो भने चिन्छु। मोटोमोटो छन् होइन।
मोटे मोटे छ, गान्डे गान्डे छ, मोटे मोटे छ।
मोटमोटे छन् हो, गान्टे गान्टे छन्, मोटे मोटे छन्।
यहाँको म्याग्नेसाइटको मा काम गर्ने मेरो ठुल्बा,
ल साथीहरू यस्तो छ है यहाँ,
ए
त्यो माडेको घरमा काम गर्ने मेरो ठुल्बा हो के।
तपाईँहरू आएर मजाले यहाँ खान सक्नुहुन्छ।
पहिला यो पत्र सत्र लाने हुलाकी काम गर्ने मेरो ठुल्बा हो क्या।
अब यहाँ चाहिँ सानो एउटा पसल छ। अब तपाईँले ठ्याक्कसँग चाहिँ यहाँ पनि छ अर्को, उहाँ दाईको सामग्री किन्नु होला, उहाँ क्याम्प फायर गर्दै हुन्छ जाडोले।
म चाहिँ एकचोटि गएको छु
अब यहाँ यति चिसो छ कि यो आजको दिनमा अब तराईमा त आथा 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 गर्ने गर्मी छ, अनि यहाँ चाहिँ एकदम शीतल छ।
त्यो आन्दोलन हुने बेलामा चाहिँ
सरकारले यहाँ चाहिँ तुरुन्त रेल व्यवस्था गर्यो भने सम्पूर्ण मान्छे यहाँ आउँछन्। यहाँ दाईको पनि हुन्थ्यो है, अनि रेलको व्यवस्था अनि आधी घन्टामा आउँथ्यो।
रेल व्यवस्था हजुर।
बिर्नु चाहिँ अलि हालिदिनुहोस्, सकिहाल्छ।
ल यस्तो छ। ल हाम्रो दाइले अब के तयार पारे त?
मेरो यो घाउ भएछ नि यहाँ हेर्नु त, जुगाले खायो क्या
हजुर जुगाले होला, जुगाले सायद जुगाले होला त्यो।
जुगाले खायो।
यहाँ यस्ता त के जुगाले खान्थ्यो,
जुगाले काप कापमा झन् मिठो मिठो के अरे होइन रगत हुन्छ, अनि झरप झरप खान्छ।
खान्छ नि यस्तो यस्तो काप कापमा कस्तो खान्छ, मानेर खान्छ उसले। रगत हुन्छ।
ओहो आज त ठुलै मान्छेको खाना पाइयो भनेर। हदै के हाले बुढाले?
यो तेल हजुर, तेल
तेल कहाँको तेल? के हो यो?
यो अमिलो हजुर, अमिलो
अमिलो।
ठिक्क है।
नहालेर फेरि अब अलि
के हो, के को अमिलो यो?
नहाल्नु नहाल्नु, सस नहाल्नु,
नहालो त्यो, यो त्यो जोग्यो तपाईँको।
यो नहालौँ।
जुनै भयो नि नहाल्नु, यहीँको घरकै बनाएको भएछ नि।
ल अब घोले बुढा मान्छेले
सुक्खा खान्छौँ क्या हामी।
ए
ल सर घोल्ने थिएन यहाँ। यो हो नि तरिका। घोल्नलाई यसरी मजाले चाहिँ हेर्नुहोस्, उहाँले सानो बाल्टिनमा यसरी घोलेपछि आएर यहाँको चाहिँ चिसो पनि खानुहोस्, त्यसपछि आएर चाहिँ यो चटपटे खानुहोस् भनी हामी अनुरोध गर्छौँ।
खाउँ खाउँ गाडी खालको
अब हेर्नुहोस् यहाँ चक्कु पनि त्यो बुढाको त अद्भुत रहेछ त, के हो यो सानो ठुलो यार, यो त कैँची हजुरबाको पालाको हो क्या?
कैँची हजुर, कैँची यो। यो अब यसले कपाल काट्न नि हुन्छ हजुर।
कपाल पनि काटेको अनि यहाँ काट्ने त बुढा यो हो,
अब यसले त अब यो हतियार हो हजुर, हतियारले अब
हजुरबाको पाला
जे पनि गर्छ।
जे पनि गर्छ।
होइन यो उहाँको घडीमा डेन्जर छ, त्यही भएर यो चक्कु देखाएको कारणले डेन्जर भएन क्या हो।
अब
यो ओइ बुढा पुछ न, यो के हो त यो?
दुई ठाउँमा नहाल्नु है,
यसो पुछ्न केही
होइन
दुई ठाउँमा हालिदिनु,
छैन? ल छोड्दैन, फुट्ला या फेरि प्याट्टै गयो।
दुई ठाउँमा,
दुई ठाउँमा हो। ए
एकै ठाउँमा के खानु भनेर नि, दुई ठाउँमा छ।
त्यसरी पुस्नु बुढा तपाईँले पनि पुसेर
तपाईँले त्यो केराउ पनि नहाल्नु भने केराउ हाल्नु भएको छ फेरि,
के र झिक्नु न
केराउ होइन, अर्को के भन्छ,
काँचो केराउ के, ऊ
काँचो के र। ल ल ल चना हो।
केराउ होइन नि, चना हजुर। त्यो त
त्यही चना र केराउ भने नि हरियो
चना त्यो चाहिँ त्यो के खाने बेला झिक्नु नि त नि। मैले अब त्यो हाल्ने कुरा मैले हाल्नु परिहाल्यो होइन, नहोला
हाल्नु पऱ्यो नत्र भने मिठो नहोला भन्ने होला।
फालिदिन्छौँ नि हामी फेरि, त्यही भएर त अनि यहाँ नफालौँ भनेर।
अब फेरि अब कसैले फेरि मनपर्छ यो है, हाल्ने के हाल भन्छ नि होइन, फ्याल्की फ्याल्की होइन,
ल दाइले हाल्ने हाल्नु भन्छ, कसैले फाल्की फाल भन्छ, के हो भन्छ। यहाँ दाइ कन्फ्युज हुनुभयो, कन्फ्युज।
कन्फ्युज अब यो
ल हाम्रो दाइले यस्तो भएको ल चम्चा दिनु।
हजुर लगाएर हुन्छ।
अब चम्चा भनेपछि नेपालीको चम्चा हेर्नु है, यही
अस्ति हामीले कति दुई तिन ठाउँमा चम्चा खायौँ है।
ए चम्चा भनेको यो नेपालीको चम्चा है साथीभाइहरू। ए अस्थायी चम्चा।
अस्थायी हो, अस्थायी ट्याक्क।
ल ल है, ल ल ल ल यहाँ ल्याउनुहोस् हजुर।
ल हजुर, एउटा ल्याउँ एउटा।